बालविवाह हुनु आँटेकोहरूलाई चाहिँ अब उता बालिकाले सम्झायो भने उता अर्को उता केटा चाहिँ मर्छु भन्ने हैन। अब उता उसलाई केटालाई सम्झाउनु खोज्दाखेरि केटी मर्छु भन्ने खालको त्यस्तो स्थितिहरू भइरहेको छ।
मनोपरामर्श सेवा दिएर हुन्छ कि वा उसको दिमागलाई अन्यत्र तरिकाले डाइभर्ट गरेर हुन्छ कि भएन उसलाई कानुनी यस्ता अप्ठ्याराहरूका कुराहरू राम्रोसँग भनेर हुन्छ, कसरी हुन्छ, उहाँहरूलाई कन्भिन्स गर्नुको विकल्प छैन।
अब महिला सहभागिता हुनुपर्छ। अब सम्बन्धित सेक्टरहरू, विभागहरू, निकायहरूको, जोडिने निकायहरूको प्रमुखहरू महिलाहरू हुनुपर्छ भन्ने कुरा एउटा बाटो।
र म तपाईँहरूलाई गर्वको साथ भन्छु कि बीपीकेएचएस होइन कि नेपालभरिमा बीपीकेएचएसले ओसिएमसीमा राम्रो काम गरेको छ। यसको लागि कहिले फन्डको समस्या आउँदैन। जुन कुराको फन्डको समस्या आउँदैन त्यहाँनिर सबै समस्याको समाधान हुन्छ।
तर खोला खोला भएको, खोल्सा भएको, पुराना चाहिँ खरे भएका ठाउँमा चाहिँ तुरुन्तै बाढी आउँदा त्यो विपद चाहिँ जोखिम न्यूनीकरणको लागि भनेर।
बिजी एकदम बिजी वडा हो, एकदम बिजी वडा मान्छे 27,000 छ जमिन यहाँबाट 27,000 15।
नमस्कार हजुरहरू सम्पूर्णमा। यस कार्यक्रमका सहभागी पनि र सामुदायिक सुरक्षा जालोको सदस्यमा राख्नुभएको छ मलाई हाम्रो प्रेमकुमार दिदीहरूले। र आज यस विपद जोखिम व्यवस्थापन तथा लैङ्गिक हिंसा न्यूनीकरण सम्बन्धी समुदायको उत्थानशीलता प्रवर्धन तालिम यस हलमा चाहिँ 3 दिने तालिम चलिरहेको छ। र यसै सिलसिलामा चाहिँ हामी सुनसरी र सुनसरीको धरान त्यसै गरी इलामका गरी जम्मा हामी 18 जना प्रशिक्षार्थीहरू सहभागी भइरहेका छौँ। र यो तालिमकै सिलसिलामा चाहिँ हामीले यो होइन समुदायमा आधारित गर्नु पर्ने भएको हुनाले स्थानीय सरकार होइन, र त्यही भएको हुनाले यहाँनिर के कस्तो कार्यक्रमहरू भइरहेको छ, गतिविधिहरू न्यूनीकरणको लागि, प्रकृतिहरू प्रकोप न्यूनीकरणको लागि, जोखिम न्यूनीकरणको लागि विपद व्यवस्थापन समितिहरू निर्माण भएको छ छैन त्यस बारेमा आइपर्ने कुराहरू होइन, त्यही बारेमा पनि यहाँ चाहिँ हामीले एउटा कार्यक्रम भन्दा पनि आदान प्रदान प्रश्नोत्तर जस्तो पनि छ होइन। यो चाहिँ सिकाइको क्रममा हो र हजुरहरूलाई सम्पूर्णमा न्यानो अभिवादन स्वागत पनि गर्न चाहन्छु र यो कार्यक्रम सञ्चालन गर्न लागिरहेको छु। र यसै सन्दर्भमा यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि हाम्रा टेवाका कार्यक्रम अधिकृत हुनुहुन्छ सेलिना थापा म्यामलाई अध्यक्षता आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हामीले चाहिँ यो कार्यक्रम अनुसार नै चलाइरहेको छौँ। उहाँ आजको यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो धरान उपमहानगरपालिकाका उपप्रमुख आदरणीय उपप्रमुखज्यू हुनुहुन्छ हाम्रा ऐन्द्र विक्रम बेगा साहबलाई त्यसै गरी विशिष्ट अतिथिको लागि हाम्रा इलाका प्रहरी कार्यालय धरानका डिएसपी साहब हुनुहुन्छ प्रकाश कविज्यूलाई विशिष्ट अतिथिको लागि अनुरोध गर्दछु। र त्यसै गरी हुनुहुन्छ अतिथिमा हुनुहुन्छ हाम्रा ओसिएमसीका हाम्रा बीपी क्याम्पका ओसिएमसीका प्रमुख हुनुहुन्छ डाक्टर विकास शाहज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी हाम्रा 15 नम्बरका वडा अध्यक्ष नरेश कुमार इवालज्यू आउँदै हुनुहुन्छ। त्यसै गरी हाम्रा इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक जीवन कुँवरज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। र हजुरहरू सम्पूर्णमा न्यानो अभिवादन गर्दै र यो कार्यक्रम आयोजना काठमाडौँ स्थित टेवा संस्थाले आयोजना गर्नुभएको हो र सामुदायिक सुरक्षा जालोको बारेमा र टेवा संस्थाको बारेमा प्रकाश पारिदिनु हुनका लागि हाम्रा कार्यक्रम अधिकृतजी हुनुहुन्छ आदरणीय सेलिना म्यामलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालन गर्नुभएकोलाई र उपस्थित यहाँ जुन डायसमा आसीन हुनुभएका हाम्रो धरान उपमहानगरपालिकाको उपप्रमुखज्यू, त्यसै गरी जिल्ला प्रहरी कार्यालयबाट आउनुभएको हाम्रो डिएसपी सर, इन्सपेक्टर सर र ओसिएमसीबाट आउनुभएको हाम्रो डाक्टर विकास शाह, मैले अब अहिले नाम चाहिँ सबैको कन्ठ भएन मलाई होइन, for that I have to यतापट्टि हेर्नुपर्छ। र टेवाको बारेमा भन्नुपर्दा चाहिँ टेवा चाहिँ एउटा चाहिँ महिलाहरूद्वारा नै एउटा यो महिला अधिकर्मीहरूद्वारा चाहिँ स्थापना भएको एउटा यो संस्था हो, जसलाई चाहिँ हामीले महिला कोष भनेर पनि भन्छौँ होइन। यो चाहिँ वुमेन्स फन्ड हो र हामी टेवाले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ एकदमै ग्रासरुट लेभलको महिला दिदीबहिनीहरूलाई चाहिँ सशक्तिकरण गर्ने काम गर्छौँ। जसले चाहिँ एउटा यसरी समूहमा आएर आफ्नो परिचय पनि दिन नसक्नुहुने जो महिला दिदीबहिनी हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले त्यस्ता महिला दिदीबहिनीहरूलाई चाहिँ ल्याएर उहाँहरूको नेतृत्वदायी भूमिकामा उहाँहरूलाई नेतृत्वदायी कसरी गर्ने भन्ने किसिममा त्यस्तो किसिममा क्षमता अभिवृद्धि गरेर चाहिँ भोलिको दिनमा चाहिँ एउटा संस्था नै चलाउन सक्ने किसिमको चाहिँ उहाँहरूको क्षमता अभिवृद्धि गर्ने त्यस्तो किसिमको कार्यक्रमहरू सञ्चालन गर्छौँ। यो चाहिँ एउटा महिला कोष हो, दक्षिण एसियामै एउटा पहिलो हो हाम्रो टेवा चाहिँ यो महिला कोष हो होइन। र यसमै रहेर चाहिँ अहिले चाहिँ हामीले 10वटा हाम्रो चाहिँ थिमेटिक एरिया भन्छ है, विषयवस्तु हामी चाहिँ 10वटा क्षेत्रमा काम गर्छौँ टेवाले चाहिँ। विशेष चाहिँ हाम्रो चाहिँ महिलाहरूको आर्थिक तथा उहाँहरूको नेतृत्वदायी सशक्तिकरण हो हाम्रो मूल मुख्य अब्जेक्टिभ उद्देश्य चाहिँ है। यसै अन्तर्गत चाहिँ हामीले चाहिँ 7वटा प्रदेशमा काम गर्छौँ र कोशी प्रदेशमा चाहिँ हाम्रो 3टा जिल्लामा चाहिँ कार्यक्रम छ, इलाममा, ओखलढुङ्गा र सुनसरीमा है। यो 3वटा जिल्लामा चाहिँ हाम्रो कार्यक्रम रहेको छ। यो हाम्रो साझेदारी संस्थाहरू हुनुहुन्छ जसलाई चाहिँ हामीले फन्डिङ पार्टनर पनि भन्छौँ है। उहाँहरू अन्तर्गत जो चाहिँ अहिले यहाँ हामी माझ उपस्थित हुनुभएको सहभागीहरू चाहिँ यहाँ हामीहरू माझमा चाहिँ इलाम र सुनसरीको मात्रै हुनुहुन्छ र उहाँहरू चाहिँ सामुदायिक सुरक्षा जालो भनेर हामीले जो कम्युनिटी बेस्ड एउटा वुमेन्स ग्रुप बनाएका छौँ उहाँहरूको चाहिँ सदस्यहरू हुनुहुन्छ है। र उहाँहरूलाई चाहिँ अहिले चाहिँ अलिकति यो विपदको विषयवस्तुमा चाहिँ हाम्रो समुदायमा रहनुभएको दिदीबहिनीहरूको चाहिँ क्षमता अभिवृद्धि गऱ्यौँ भने चाहिँ भोलि विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा चाहिँ त्यसले ठुलो टेवा दिन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ योभन्दा अगाडि पनि जिल्लामै पनि हामीले 2 दिनको तालिम दिइसकेका थियौँ। त्यस पछाडि फेरि हामीले हरेक जिल्लाबाट एक एकजना बोलाएर मास्टर ट्रेनिङ भनेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले 5 दिनको तालिम दिएको थियौँ भने अहिले चाहिँ हामीले चाहिँ विपद जोखिम न्यूनीकरणमा समुदायलाई कसरी उत्थानशीलता बनाउन सकिन्छ, कसरी चाहिँ हामीले एउटा रेजिलियन्ट कम्युनिटी बनाउन सक्छौँ भन्ने बारेमा चाहिँ हामीले चाहिँ यो अहिले चाहिँ 3 दिनको तालिम चाहिँ आयोजना गरेको हो। र यस तालिमको जुन एउटा सत्र चाहिँ हाम्रो छलफल सत्र रहेको थियो, सरकारवाला निकायहरूसँग चाहिँ सहभागीको छलफल सत्र रहेको थियो। त्यसै सत्रको लागि जति हामीले निम्तो दिएर पाल्नुभएका हाम्रो सरहरूलाई पनि म एकदमै हाम्रो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। यति भन्दै टेवाको बारेमा चाहिँ यही नै हो, अरू केही थप जानकारीहरू हजुरहरूलाई लाग्यो भन्ने जिज्ञासा छ भने चाहिँ फेरि मलाई सोध्नु होला, म भन्नलाई तयार छु है। धन्यवाद।
धन्यवाद हाम्रा कार्यक्रम अधिकृत सञ्जना तामाङज्यूलाई। त्यसै गरी हाम्रो यस कार्यक्रममा चाहिँ यथास्थानमा आश्रम गरिदिनु हुनका लागि हाम्रा इलाका प्रहरी कार्यालयबाट आउनुभएका सही साहबलाई पनि विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रा गृह श्रमिक महिला ढाका लघु उद्योग उद्यमी समाजका अध्यक्ष तथा यता सामुदायिक सुरक्षा जालोका संयोजक हाम्रा आदरणीय दिदी प्रेमकुमार राईज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र त्यसै गरी इलामबाट आउनुभएका भन्ज्याङ महिला समूहका उपाध्यक्ष हुनुहुन्छ आदरणीय दिदी जानुका आचार्यज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन लगायत सम्पूर्णलाई दिदीबहिनीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु अनुरोध गर्दै कार्यक्रमलाई अघि बढाउन चाहन्छु। र आजको यस कार्यक्रममा अध्यक्षज्यू त आउँदै हुनुहुन्छ, 15 नम्बर वार्डका अध्यक्षज्यू, र यसै क्रममा हाम्रो डिएसपी साहबलाई पनि प्रकोप भएपछि विपद व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने बारेमा चाहिँ जस्तै डाटा कलेक्सनको लागि पनि होइन हजुरहरू कुन कुन स्थानमा जानुहुन्छ र कस्तो कस्तो डाटाहरू पनि आउँछ भन्ने कुराहरूको बारेमा चाहिँ जानकारी दिनुहुनको लागि हाम्रा इलाका प्रहरी कार्यालयका डिएसपी साहब हाम्रा प्रकाश चौधरी सरलाई विनम्र अनुरोध गर्दछु। त्यो बारेमा के कस्तो चाहिँ होइन कसरी चाहिँ हुने गरेको छ डाटा सङ्कलनहरू विपद व्यवस्थापनको बारेमा हजुरले जानकारी पाउनुभएसम्म अलिअलि बताइदिनु हुन अनुरोध गर्दछु। यो चाहिँ हामी सिकाएको।
धन्यवाद कार्यक्रम सञ्चालिका आजको यो विपद जोखिम व्यवस्थापन तथा लैङ्गिक हिंसा न्यूनीकरण सम्बन्धी समुदायको उद्यमशीलता प्रवर्धन तालिम
म त यहाँ एउटा कार्यक्रम 2 मिनट होला, कार्यक्रम छ, एकैछिन बस्दै गर्नु ल। भर्खरै आएँ,
अध्यक्ष प्रणव पन्ध्रका अध्यक्ष, यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपमेयर हाम्रो अभिभावक रविन्द्र बेगाज्यू, ओसिएमसीका प्रमुख हाम्रो डाक्टर साहब, सहकर्मीज्यू साहब र यस कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार।
यहाँ बस्छु, तपाईँ तिमी जाँदै गर्नु, म 10 मिनट ल।
जय नेपालको न्यानो अभिवादन। हाम्रो यो कार्यक्रमको सम्बन्धमा इलाका प्रहरी कार्यालय धरान, विशेष गरेर नेपाल प्रहरी, पक्कै पनि यो जुन एउटा विषय छ, यो विषयसँग हामी सम्भवतः सायद हामी युज टु हुन्छौँ। हामी फिल्डमा विपद, चाहे त्यो प्राकृतिक रूपमा आइपर्ने खालको विपद होस् या मानवीय कमी कमजोरीको कारणले उत्पन्न हुने आइलाग्ने खालका विपद हुन्, यी सबै विपदमा उद्धारदेखि लिएर अन्य व्यवस्थापकीय भूमिकामा पनि हाम्रो नेपाल प्रहरीको मुख्य रोलमा नै हामी हुन्छौँ। यो सबै कुरा यहाँहरूलाई सर्वविदितै छ, जानकारी नै छ। तथापि यो धरान, मैले अलिकति धरानलाई नै केन्द्रित गरेर बोल्न चाहेँ। अलिकति सायद मलाई लाग्छ म आउन भन्दा एक दिन अगाडि वा पछाडिको कुरा हुनसक्छ। गत साल 81मा एउटा बाढीको कारणले गर्दा एउटा बच्चा, 14 वर्षको एउटा बच्चा चाहिँ डेथ भएको थियो। अब सकभर सकेसम्म हामीसँग भएका विपदका उद्धारका सामग्रीहरू, हामीसँग भएका इक्विपमेन्टहरू, हामीसँग भएको दक्ष मेन पावरहरू कुन ठाउँमा चाहिँ कस्तो खालको मेन पावरहरू चाहिँ आवश्यक छ त, जस्तो धरानमा देखिएका प्राकृतिक रूपमा देखा परेका जुन विपदहरू छन् यसका लागि चाहिँ हामीसँग कस्तो खालको विद्यमान मेन पावर छ र हामीसँग कस्तो खालको इक्विपमेन्टहरू हामीसँग छ भन्ने कुराको विषयमा हामी एकदम यसमा अपडेट हामी रहन्छौँ। र मलाई लाग्छ बाढी, आगलागी, त्यसै गरी अन्य खालका पहिरोहरू भनौँ, यहाँ माथि यो निशाने एरियादेखि वरपरको एरियामा कहिलेकाहीँ बाटो ब्लक भएर त्यो एरिया के भयो कसो भनेर माथिदेखि हाम्रो प्रहरी प्रधान कार्यालय गृह मन्त्रालयदेखि पनि ताकेता भएको र त्यसमा हामीसँग भएका हाम्रो मेन पावर भएन भने अन्य सरकारवाला निकायहरूसँग चाहिँ हामीले समन्वय गरेर यहाँ भए गरेका यी विपदहरूलाई चाहिँ व्यवस्थापन गर्ने र घाइतेहरूलाई अर्थात् ती त्यस्ता विस्थापित परिवारलाई चाहिँ रेस्क्यु गर्ने, सम्बन्धित ठाउँमा लाने र उहाँहरूको लागि राहतको लागि र कानुन बमोजिम उहाँहरूले पाउने क्षतिपूर्तिका कुराहरूमा हामीले गर्नुपर्ने हाम्रो जुन एउटा रोल छ, हामीले गर्नुपर्ने जुन सहजीकरण छ, हामीले कानुनत गर्नुपर्ने अन्य काम कारबाहीहरू छ, यी सबै कुरामा हामी प्रष्ट छौँ। र यो अलिकति मैले डाटा पनि थोरै मैले जुन भनेको थिएँ, तर
यो मुद्दा परेको
यो लैङ्गिक हिंसासँग जोडेको लैङ्गिक हिंसा मात्रै छ, विपद त छैन नि त,
यो मात्रै हो, यो चाहिँ लैङ्गिक विपद भन्दा नि लैङ्गिक हिंसा सम्बन्धी चाहिँ मुद्दा।
यो मात्रै आयो होइन, ठिक छ। त्योभन्दा बाहेक धरानमा यता कता देखा परेका अन्य आग लागेका घटनाहरू जस्तो यो तिनकुनेदेखि तलको एरिया अनि यता लाङ्गादी एरिया, अन्य ठाउँहरूमा पनि छिटपुट त्यस्ता आग लागेका घटनाहरू पनि घटेका छन्। त्यसमा हामीसँग भएका हाम्रा मेन पावर हामी साथीहरू, सशस्त्र प्रहरीदेखि लिएर अन्य स्थानीय जनप्रतिनिधि र अन्य मानिसहरूको सहायतामा हामीले चाहिँ ती त्यस्ता आग लागेका घटनाहरूलाई पनि हामीले न्यूनीकरण गर्ने, त्यसलाई चाहिँ निभाउने या त्यस्ता उद्धार कार्यहरू हामी खटेका छौँ। र यो घटना डाटाको सम्बन्धमा अलिकति मैले यो डाटा ल्याएँ र यो विशेष गरेर अलिकति महिला हिंसासँग नै जोडेर घरेलु हिंसासँग जोडिएको इस्युहरूमा चाहिँ अलिकति थोरै केही हजुरले केही भन्नुपर्छ है भनेर हाम्रो कला म्यामले भन्नुभएको थियो। र विशेष गरेर हाम्रो दक्षता, हाम्रो दखल भनेको चाहिँ अलिकति मुद्दासँग यहाँ भए गरेका इस्युहरू, विद्यमान समाजमा देखिएका इस्युहरू प्रत्यक्ष रूपमा हामीसँग जोडिने, हामीसँग चाहिँ आइपुग्ने यी यस्ता घटनाहरूलाई चाहिँ के कसरी इलाका प्रहरी कार्यालय धरान अर्थात् नेपाल प्रहरीले चाहिँ कसरी लिइरहेछ, अहिलेको डाटा के छ त, लेटेस्ट अहिले बढ्दो क्रममा छ कि घट्दो क्रममा छ भन्ने यावत कुराहरू समेत एउटा प्यानल डिस्कसनको रूपमा पनि यो कुराहरू आउन सक्छ, यो उठ्न सक्छ भन्ने हिसाबले हाम्रो म्यामले भन्नुभएको थियो। त्यो भएर यसको चाहिँ डाटा अलिकति यसमा केन्द्रित भएर हामी आयौँ। यसमा चाहिँ अब अहिले यो चालु आर्थिक वर्षमा अलिकति विगतको भन्दा अलिकति बढेको देखिन्छ। यो फ्लक्चुएट छ हाम्रो डाटा, यो हाम्रो इस्युहरू चाहिँ कुनै आर्थिक वर्षमा भत्तै माथि बढेको छ भने कुनै अर्को आर्थिक वर्षमा अलिकति घटेको पनि देखिन्छ भने यो आर्थिक वर्षमा कति मुद्दाहरू, कति घटनाहरू त्यस्तो चाहिँ बढेको पनि देखिन्छ। यानि कि मैले भन्न खोजेको, जोड्न खोजेको कुरा के भने कुनै समयमा सामाजिक सञ्जाल यी यावत अन्य मानिसहरूमा चाहिँ महिला दिदीबहिनीहरूमा त्यो खालको एउटा चेतनाको कमी अर्थात् ममाथि भएको अन्याय अत्याचारलाई चाहिँ सहनु हुँदैन भन्ने एउटा जुन चेतना आएको छ, त्यो कारणले गर्दा सबै घटनाक्रमहरू अहिले प्रायः अलमोस्ट 90% केसहरू भनेको प्रहरीकोमा आउँछ। र यी केसहरू यसरी हाम्रोमा आउँदै गर्दा हामी प्रहरी यसमा प्रश्न छौँ, यानि कि महिला बालबालिकादेखि लिएर जति पनि राज्यले अलिकति भलनरेबल ग्रुप भन्छ, ती त्यस्ता ग्रुपहरूलाई चाहिँ विशेष तरिकाले ट्रिट गर्नुपर्छ। ती त्यस्ता वर्गहरूसँग जोडिएको इस्युहरूमा चाहिँ अत्यन्तै संवेदनशील भएर अनुसन्धान गर्नुपर्छ। उहाँहरूको प्राइभेसीका कुराहरू, राइट टु प्राइभेसीका कुराहरूदेखि लिएर उहाँहरूको पर्सनल र उहाँहरूको पारिवारिक सामाजिक जीवनसँग जोडिएका यी कुराहरूले भोलि लङ टर्म इफेक्ट गर्न सक्छ भन्ने कुरामा हामी कन्सियस छौँ, सचेत छौँ र त्यो हिसाबले हामी काम गर्दै आएका छौँ। र जे जति अहिले देखिएका इस्युहरू जस्तो जबरजस्ती करनी, घरेलु हिंसा, महिला वृद्ध अशक्तहरूमाथि हुने जुन अपमानजनक व्यवहार, त्यति मात्रै होइन, अहिले सामाजिक सञ्जालको माध्यमबाट, विद्युतीय माध्यमबाट चाहिँ विभिन्न महिला दिदीबहिनीहरूलाई ब्ल्याकमेलिङ गर्ने, उनीहरूको चाहिँ अश्लील भिडियोहरू एडिट गरेर अर्थात् कुनै प्रलोभनमा पारेर उहाँहरूलाई चाहिँ इन्फ्लुएन्स गरेर उहाँहरूलाई प्रभावमा पारेर ती त्यस्ता भिडियोहरू बनाएर उहाँहरूलाई ब्ल्याकमेलिङ गर्नेदेखि लिएर अन्य आर्थिक अपराधसँग जोडिएर आएका इस्युहरू, अनलाइन स्क्यामका इस्युहरू धेरै छन्। त्यसमा चाहिँ कस्तो वर्गहरू अर्थात् कस्तो व्यक्तिहरूलाई चाहिँ भिक्टिम बनाइएको छ भन्दा जो मान्छे एउटा राज्यको मूलधारमा आउन नसकेको, सामान्य एउटा लिटरेसी पनि नभएको, यो कानुन भनेको के हो, मैले यसो गर्दा के हुन्छ भन्ने कुराको सामान्य ज्ञान पनि नभएको र त्यस्तो वर्गहरू अर्थात् ती त्यस्ता दाजुभाइ दिदीबहिनीहरू चाहिँ ती त्यस्ता अनलाइन फ्रड गर्ने व्यक्तिहरूको चाहिँ एउटा टार्गेटमा परेको देखिन्छ भने कतिपय अवस्थामा चाहिँ सामाजिक सञ्जालसँग एकदम युज टु भएको, फाइनेन्सियल ती त्यस्ता एक्टिभिटीहरूमा पनि उहाँ संलग्न भएको र निकै राम्रो इलिटरेसी भएको मान्छेहरू अर्थात् विभिन्न खालका गेमहरू, विभिन्न खालका अनलाइन गेमहरू, विभिन्न खालका चाहिँ यी यस्ता सामाजिक सञ्जालसँग अलिकति यी एपहरूसँग चाहिँ अलिकति युज टु भएको, म स्मार्ट हो भन्ने ती त्यस्ता साथीभाइहरू, त्यस्ता युथहरू पनि यी यस्ता फ्राडहरूको, यी अनलाइन फ्रड गर्ने यी व्यक्तिहरूको चाहिँ टार्गेटमा परेको र भिक्टिम भएको केसहरू पनि हाम्रोमा आएका छन्। र मैले यति भन्दै गर्दा यो कुरा मैले जोड्नै पर्छ, यो कुरा मैले तपाईँलाई राख्नै पर्छ, यानि कि तपाईँहरूमाथि हुने जुन यो त मैले अहिले जुन सामाजिक सञ्जालसँग जोडेको ई क्राइमसँग जोडेको कुराहरू मैले अलिकति उजागर गरेँ र योभन्दा बाहेक प्रत्यक्ष रूपमा परोक्ष रूपमा देखिएका इस्युहरू नेपाल प्रहरीले तपाईँहरूमाथि भएका जुनसुकै खालको हिंसा होस्, चाहे त्यो आर्थिक, सामाजिक, सांस्कृतिक, लैङ्गिक सबै हिसाबले तपाईँहरूमाथि भएको जुन अन्याय, अत्याचार, त्यस्ता हिंसाहरूलाई चाहिँ ट्रिट गर्नका लागि, त्यसलाई चाहिँ कानुनी दायरामा ल्याउनका लागि हामी सदैव तत्पर छौँ, तयार छौँ। र तपाईँहरूले ती त्यस्ता हिंसाहरूलाई तपाईँको चाहे त्यो साथी सर्कलमा किन नहोस्, तपाईँको परिवारभित्र किन नहोस्, तपाईँको समाजभित्र किन नहोस्, तपाईँलाई थाहा भएको, तपाईँहरूलाई चाहिँ जानकारीमा आएको त्यस्ता यथेष्ट ती त्यस्ता हिंसाका घटनाहरू, ती त्यस्ता विकृति व्यतिथिहरू, विसङ्गतिहरू छन् भने तपाईँहरूले पक्कै पनि तपाईँको नाम गोप्य राखेर भए पनि हुन्छ, तपाईँ आफै आएर अरूको हक अधिकार स्थापित गर्नका लागि, न्याय दिलाउनका लागि तपाईँहरू आफै आएर पनि किन नहोस्, तपाईँहरूले चाहिँ यिनीहरूलाई न्यूनीकरण गर्नका लागि, रोक्नका लागि हरदम तपाईँले प्रयास गर्नुपर्छ। तपाईँहरूको साथ, तपाईँहरूको सहयोग, तपाईँहरूको जिम्मेवारी हो त्यो हामीलाई आवश्यक छ। र यति भन्दै अब अन्य कुराहरू पनि पक्कै पनि आजको प्रमुख अतिथिज्यू र आजको यो गोष्ठी, यो जुन तालिमसँग सम्बन्धित अन्य विज्ञ हाम्रा सर म्यामहरू हुनुहुन्छ र योभन्दा बाहेक नेपाल प्रहरीसँग जोडिएका यी विपद र लैङ्गिक हिंसा न्यूनीकरणको सम्बन्धमा या यहाँ भएका विद्यमान देखिएका समाजमा देखिएका जुन किसिमका हिंसाहरू छन्, योभन्दा बाहेक मैले यो फोरममा राख्न सकेको भन्दा बाहेक तपाईँहरूको दिमागमा, तपाईँहरूको मस्तिष्कमा, तपाईँहरूको नलेजमा केही कुरा थाहा छ भने तपाईँहरूले सेयर गरिदिनु होला। र कुनै पनि इस्युको कानुनी निरूपण त्यसको चाहिँ के हो, त्यसको सोल्युसन के हो भन्ने कुरा तपाईँलाई कुनै पनि खालको दुविधा छ भने त्यो पनि मलाई राखिदिनु होला, सोधिदिनु होला भन्दै अब आजको यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा हामीलाई इलाका प्रहरी कार्यालय धरानलाई जुन माया गरेर यो आफ्नो छोटो आफ्नो भनाइराख्ने जुन अवसर दिनुभयो, मौका दिनुभयो, त्यसका लागि हाम्रो सम्पूर्ण हाम्रो म्यामहरूलाई, आयोजक हाम्रो सर म्यामहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु भन्दै मेरो संक्षिप्त भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। इलाका प्रहरी कार्यालयका डिएसपी साहब हाम्रा आदरणीय प्रकाश चौबेज्यूलाई। त्यसै गरी समुदायमा गएर ओसिएमसीले चाहिँ आफ्नो कस्तो भूमिका निर्वाह गरिराख्नु भएको छ त्यो बारेमा चाहिँ ओसिएमसीका प्रमुख हुनुहुन्छ आदरणीय डाक्टर विकास शाहज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन सामना थोरै राखिदिनु अनुरोध गर्दछु।
जे छ राखिदिइहाल्नु।
हजुर।
नमस्ते सबैजनालाई, on the dais off the dais सबैजनालाई म एकमुष्ट नमस्ते गर्न चाहन्छु। ओसिएमसी, इङ्ग्लिसमा ओसिएमसी भन्छ, त्यसको फुल फर्म भनेको one stop crisis management centre. त्यसलाई नेपालीमा चाहिँ एकद्वार सङ्कट व्यवस्थापन केन्द्र भनेर भन्ने गर्छ। यो एकद्वार अब ओसिएमसीसँग अब हाम्रो म्याडमहरू त फ्यामिलियर हुनुहुन्छ, हजुरहरूलाई चाहिँ अब केहीलाई नथाहा होला, त्यसैले म अलिकति यसको अलिकति ब्याक हिस्ट्रीबाटै म सुरु गर्छु। स्वास्थ्य मन्त्रालयमा चाहिँ त्यति बेला प्रवीण मिश्रा सचिव हुनुहुँदाखेरि चाहिँ उहाँ डक्टर नै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ त्यति बेला चाहिँ यो जबरजस्ती कर्मीका या यस्तो दुर्व्यवहारका केसहरू आउँदाखेरि चाहिँ कुनै पनि अस्पतालमा पहिला त प्रारम्भिक मेडिकल रिपोर्ट चाहिन्छ। अब त्यो मेडिकल रिपोर्टको लागि चाहिँ त्यो ठाउँ अस्पतालमा पुग्दाखेरि चाहिँ त्यो भिक्टिम चाहिँ अझै भिक्टिम हुने अवस्था हुन्थ्यो। उनीहरूले डक्टर नपाउने, डक्टरहरू पनि अब यो लिगल कुरा भयो भने डराउने हुन्छ नि त। त्यसले गर्दा चाहिँ अब बेलुका 6 बजे आएको छ, राति 10-11 बजिसक्यो, डक्टर आउँदैन, कुर्नुपर्ने, धेरै नै समस्या भयो। र त्यहाँ मात्र होइन, त्यसपछि चाहिँ वकिल, प्रहरी, यो एकदम धेरै हाम्रो सिस्टम नै यति धेरै अप्ठ्यारो छ कि त्यो अप्ठ्यारो सिस्टममा चाहिँ कति धेरैजना मेजोरिटी त त्यो सिस्टम ठेक्न नसकेर बिचमै छोड्नुपर्ने अवस्था भइदिन्छ। अब त्यो कुराहरू सबैलाई सम्झेर हाम्रो सचिवजीले त्यति बेलाको यो यसको चाहिँ एउटा कन्सेप्ट ल्याउनु भयो। यो कन्सेप्ट चाहिँ एकदमै राम्रो छ। अब यसमा के सजिलो हुने भयो कि ओसिएमसी हरेक अस्पतालमा मेन ठुलो समस्या भनेको त त्यो जुन पीडित हुन्छ उसको चाहिँ स्वास्थ्य समस्याहरू, जसरी चाहिँ गर्भ बसिदिने, त्यति बेला गर्भपतन गर्नुपर्ने या डेलिभरी गर्नुपर्ने या सिजेरियन गर्नुपर्ने या उसलाई चाहिँ प्राणघातक रोगहरू जस्तै एचआइभीबाट बच्नको लागि चाहिने उपचार या सेक्सुअली ट्रान्समिटेड डिजिजहरू, सिफिलिसको पनि केसेसहरू हाम्रोमा आउनुभएको छ। त यो उसको जिउ बचाउनको लागि त सबसे प्रथम चाहिने अस्पताल हो। त्यसले गर्दा अस्पताललाई नै केन्द्र बनाएर, नत्र भने यो घटनासँग सम्बन्धित त प्रहरी पनि हुनुहुन्छ, तपाईँको वकिल पनि हो, अनि अदालत पनि हो, सेफ हाउसेसहरू छन्। सो त्यो सबै हुँदाहुँदै पनि अस्पताललाई केन्द्र बनाइएर र त्यो अस्पतालको चाहिँ फरेन्सिक डिपार्टमेन्ट हेर्ने डक्टरलाई चाहिँ त्यसको प्रमुख राखेर र त्यसको उहाँ प्रमुख हो, तर मेन मान्छे चाहिँ त्यो केन्द्रको चाहिँ सिस्टरलाई राखिएको छ। त्यो सिस्टर चाहिँ 24 घन्टै त्यहाँ रहनुहुन्छ। केन्द्र प्रमुख चाहिँ 24 घन्टा हुँदैन, हाम्रो आफ्नै विभागको काम गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा हामीलाई मेन त्यहाँको व्यक्ति नबनाएर सिस्टरलाई चाहिँ फोकल पर्सन भनेर चाहिँ 24 घन्टाको लागि नै राखियो। अब यसले गर्दा चाहिँ के सजिलो हुनुभयो भने त्यो भिक्टिमहरू चाहिँ यो सिस्टमैबाट आउनु पर्दैन, यो जस्तै सञ्जालहरू या प्रत्यक्ष डाइरेक्टली पनि त्यो संस्थामा आएर सम्पर्क गर्यो या संस्थालाई कुनै पनि उसको साथी, जसरी हाम्रोमा चाहिँ पीडितको साथीहरूले पनि जानकारी गर्नुहुन्छ। त्यो जानकारी गराउने बित्तिकै अब किनकि हामीसँग दुईजना सिस्टर हुनुहुन्छ, उहाँहरूको चाहिँ काम नै यहीसँग सम्बन्धित सबै कुरा गर्ने हो। सो उहाँहरूले चाहिँ समन्वय गरेर त्यो पीडितहरूलाई चाहिँ सम्पूर्ण सेवाहरू, जसरी चाहिँ अब यहाँनिर अब यो म एउटा उदाहरणले चाहिँ यसलाई म सम्झाउन कोसिस गर्छु। एकजना चाहिँ भिक्टिम रेपबाट पीडित भएर बच्चा चाहिँ हाम्रो नेपालमा 28 हप्ता कट्यो भने चाहिँ एबोर्सन गर्न नपाउने अवस्था हुन्छ। सो त्यस्तो अवस्थामा चाहिँ उसले डेलिभरी गर्नुपर्ने भयो। अब डेलिभरी गरिसके पश्चात चाहिँ त्यो बच्चा चाहिँ नराख्ने, उसको प्यारेन्ट्सहरू पनि नमान्ने, सो त्यसलाई एडप्सन गर्नु पर्यो। अब त्यसलाई एडप्सन गराउनको लागि मान्छेहरू धेरै आउँछन्, तर त्यो एडप्सन भनेर आउने बित्तिकै एकजनाको बच्चा अरूलाई दिएर एडप्सन हुँदैन। नेपालको अहिलेको कानुनले चाहिँ अदालतबाट निर्णय गराउनुपर्छ। सो त्यो अदालतबाट निर्णय गराउनको लागि हामी र फेरि त्यो अस्पतालले पनि डाइरेक्टली दिन सक्दैन। अस्पतालले पनि यस्तै हजुरहरू जस्तै एनजिओ, जसरी हामीले चाहिँ यहाँनिर इटहरीमा माया घर, माइती नेपाल, युजली माया घरले नै उनीहरूले एउटा रेकर्ड राख्छन् र एउटा रेकर्ड राख्नु पऱ्यो नि त कुनै पर्मानेन्ट ठाउँमा त्यो बच्चा कहाँ गयो ट्र्याक गर्नको लागि सजिलो होस् भनेर। सो उहाँहरूको मान्छे फेरि हामीलाई चाहिँ त्यो बच्चा लिएर माया घर जानु परेन, डेलिभरी जहाँ भयो अस्पतालमा माया घरको मान्छे या माइती नेपालको या अरू एनजिओहरूको मान्छे पनि यहीँ आउनुहुन्छ। त्यसपछि प्रहरी पनि जिल्लाबाट, सुनसरी जिल्लाबाट उहाँहरूले सबै कागजहरू मिलाएर सरकारी वकिल लगेर अदालतबाट निर्णय गराइदिएर अनि त्यो लिएर चाहिँ यहाँ आउनुहुन्छ। यहाँ आइसकेपछि त्यो सबै कुरा भइसकेपछि हामी चाहिँ बच्चालाई एडप्सन गराइदिन्छौँ। भन्नुको मतलब यहाँनिर कति धेरै डिफ्रेन्ट केन्द्रहरू छन्। अब यो सबै केन्द्रहरू ठाउँमा चाहिँ भिक्टिम आफै जानुपर्ने भयो भने ऊ नजान सक्ने अवस्था हुन सक्छ। त्यसैले गर्दा सबैले एक ठाउँमा राखेकोले गर्दा यसको नाम एकद्वार सङ्कट व्यवस्थापन केन्द्र राखियो र यसलाई चाहिँ सरकारले चाहिँ हरेक अस्पतालमा चाहिँ बजेट पर्याप्त मात्रामा दिन्छ। बरु अरू बिरामीहरू अरू सेक्सनहरूमा चाहिँ बजेट कम भयो भने पनि यसमा चाहिँ हामीलाई चाहिँ हरेक वर्ष 50 लाख रुपियाँ दिनुहुन्छ। हाम्रो सुरुमा चाहिँ 2 लाख 3 लाख यस्तै हुँदाखेरि चाहिँ अहिलेसम्म चाहिँ 10 लाख 10 लाख चाहिँ अहिलेसम्म घटेको छैन। सो त्यही भित्र तर यो पालि चाहिँ एकजना बिरामी तेह्रथुमको आउनुभएको छ, उहाँले 2 महिनादेखि आइसियुमा राख्नु परेको छ। 5 लाख आइसियुमा राख्दाखेरि हाम्रो सरकारी अस्पताल भएकोले गर्दा सर्भिस चार्ज चाहिँ थोरै नै हुन्छ, तर औषधि आइसियुमा त औषधि एकदम धेरै खर्च हुन्छ नि त। अहिलेसम्म अस्ति नै हाम्रो प्रेजेन्टेसन हुँदाखेरि 5 लाख रुपियाँ कटिसकेको थियो। अब डक्टरले चाहिँ के भन्नुहुन्छ भने यो बिरामी अब नर्मल व्यक्तिको बिरामी भएको भए उसले बिरामी लिएर जान्थ्यो, किनकि बाँच्ने चान्स छैन, तर डक्टरले डिस्चार्ज गर्न सक्दैन। बिरामीको आफन्तले चाह्यो भने एडभाइसको अगेन्स्टमा गएर चाहिँ लिएर जान सक्छ। अब धेरै खर्च भयो भने मान्छे युजली गर्ने गर्ने भनेको लिएर जान्छ, गर्न राख्छन्। तर यसमा चाहिँ हामीले चाहिँ मन्त्रालयसँग समन्वय गर्दाखेरि र आफै पनि छलफल गर्दाखेरि चाहिँ जतिसम्म बाँच्छ, जति पैसा खर्च हुन्छ यसलाई गर्ने हो अन्तिमसम्म भनेको यतिसम्मको चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालय र हाम्रो नेपाल सरकारको चाहिँ यो लैङ्गिक हिंसासँग सम्बन्धित कुराको लागि चाहिँ एकदम धेरै प्रायोरिटी दिएको छ। प्रहरी सरहरू पनि र हाम्रो मेयर साहबदेखि उपमेयर सबैको यसमा भूमिका हामी चाहिँ सबै समन्वयमै हुन्छौँ। केही पऱ्यो भने जस्तै चाहिँ अब कुनै कुनै केसमा चाहिँ हामीलाई सेफ हाउसको जरुरी पर्छ भनेपछि त्यो सेफ हाउस चाहिँ धरानमा चाहिँ एकल महिलाको एउटा घर छ, त्यसमा चाहिँ नगरपालिकाले टेम्पोररीको लागि राख्नुभएको छ। त्यो चाहिँ लङ टर्मको सोल्युसन होइन, तर पनि त्यहाँ नै उहाँ व्यवस्थापन गरिदिने गर्नुहुन्छ। सो यसरी हामी चाहिँ एक घर सङ्कट व्यवस्थापन चलाइरहेका छौँ र त्यसको बारेमा अरू केही जान्नुपर्ने भयो भने म फेरि भन्छु। यति भन्दै म आफ्नो दुई कुरा यहीँ राख्छु। धन्यवाद।
धन्यवाद। म ओसिएमसीका प्रमुख डाक्टर विकास शाहज्यूलाई धन्यवाद दिन चाहन्छु। र त्यसै गरी धरान उपमहानगरपालिकाले विपद व्यवस्थापन सम्बन्धी के कस्तो कार्यहरू, योजनाहरू तर्जुमा गर्दै आएको छ, त्यो सम्बन्धी विशेष गरी आफ्ना कुराहरू राखिदिनु हुनको लागि, यहाँ जानकारी दिनुहुनको लागि आजका यस प्रमुख अतिथि आदरणीय आइन्द्र टुक्राउ डेकाज्यू उपप्रमुखज्यूलाई अनुरोध गर्दछु। हस्, धन्यवाद।
त्यसपछि हाम्रो छलफलको कार्यक्रम तपाईँहरू एकछिन बसिदिनु होला।
त्यसपछि हाम्रो छलफल कार्य पनि हुनेछ।
कुरा बुझियो। यस कार्यक्रमका अध्यक्षज्यू, यो कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो इलाका प्रहरी कार्यालयका प्रमुखज्यू, हाम्रो सिएमसीका डाक्टर साहब, प्रहरी निर्देशकज्यू, गर्से साहब, हाम्रो कृष्ण कुमारी दिदी, प्रेम कुमारी सरी कृष्ण दिदी, हाम्रो आदरणीय अग्रज दिदी, हामी सबैको प्यारी दिदी, उहाँले एक खालको चाहिँ नि उदाहरणै प्रस्तुत गर्नुभएको छ धरानमा, एउटा उद्योग सञ्चालन गरेर एक खालको चाहिँ नि सेक्टरलाई सम्बोधन गरेर। यसै गरी यस कार्यक्रममा सरिक हुनुभएका धरानका सम्पूर्ण सहभागी मित्रहरू र इलामदेखि धरानको यो कार्यक्रममा सरिक हुनको निम्ति उपस्थित हुनुभएका पाहुना मित्रहरू, पत्रकार साथीहरू सम्पूर्णलाई धरान उपमहानगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट नमस्कार, अभिवादन। म धेरै कुरा राख्न चाहन्न। यो विशेष गरेर विपद जोखिम व्यवस्थापन तथा लैङ्गिक हिंसा न्यूनीकरण सम्बन्धी समुदायको उत्थानशीलता प्रवर्धन तालिम भनेर सेलेक्टेड व्यक्तिहरूलाई यो प्रशिक्षण दिँदैछ, यो तालिम दिँदैछ। यो तालिम वा प्रशिक्षण दिनुको मतलब ड्रिमल्यान्डमा आएर टेवा नेपालीले तपाईँहरूलाई तपाईँहरूको पालिकामा, तपाईँहरूको समुदायमा जाँदाखेरि यस मामिलाको विज्ञ बनाएर पठाउने उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरिएको छ जस्तो मलाई लाग्छ। छ होइन, कार्यक्रमको उद्देश्य नै त्यही हो। अब यहाँ सहभागी धरानमा गर्नुहुनेछ, इलाममा सहभागी भने उता गर्नुहुनेछ र यो एकदम महत्त्वपूर्ण जिम्मा पनि हो सामाजिक हिसाबले। अब यहाँ हामी धरान उपमहानगरपालिकाले पनि कतिपय कतिलाई जानकारी नदिकन सुरक्षाको दृष्टिलाई मध्यनजर राख्दै स्कुलमा पढ्ने व्यवस्थापन, परिवारसँग पनि कहिलेकाहीँ यो खतरनाक हुँदो रहेछ कि यो अब प्रकृति नै प्रकृतिले मान्छेले प्रकृतिको रहस्यलाई बुझेर आफ्नो चाहिँ नि उमा के भन्छ त्यसलाई समाजलाई अनुशासित मर्यादित बनाएर समाज सञ्चालन गर्ने विधिभित्र छिराएका कारणले मात्रै हामी यति सभ्य भएर बसेका छौँ। प्रकृतिबाट अलिक माथि उठ्यौँ नि त हामीले एउटा चाहिँ मानव समुदाय, एउटा मानव सभ्यता निर्माण गरेका छौँ। त्यो मानव समुदाय, मानव सभ्यता सञ्चालन गर्ने विधि संस्कारहरू हुन्छन् होइन। हामीलाई चाहिँ अब त्यो नमान्नेहरू पनि हुन्छ नि त यहाँ, त्यो ब्रेक गरेर छिङ्गो मुङ्गो लाउनु पर्छ, त्यही भएर प्रहरी बनेको होला होइन। अब त्यही अलिकति गडबड गर्छन्, भोलि बिगार गरिहाल्यो भने डक्टर बनाए, डक्टर पढाएका डक्टरले पनि जोडेका होला नि, फटा पनि गर्छ नि त, रेपसेप गरेर पढाइदिन्छ, उहाँले उपचार गर्नु पर्यो। अब त्यो सबै कुराहरूलाई समन्वय गर्ने, के के गर्ने, भइपरि आएको जिम्मा लिने सरकार बनाएको छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबै अब चाहिँ बनाइदिएर जोडेर हामी अगाडि बढिरहेका छौँ होइन। त्यसैले गर्दाखेरि धरानमा उपमहानगरपालिका पनि यस्ता थुप्रै घटनाहरू कहिले घरमा राखिएका राख्नेले रेप गरेको कुराहरूमा आएका छन्, कहिले आफ्नै बुवाबाट असुरक्षित भएर होइन यस्ता केस। अब यहाँ त नाम त भन्न मिल्दैन भनेका पनि छैनौँ होइन, पढाइमा पनि व्यर्थपन गरियो, यस्तोसम्म आयो कि अब बुवाबाट पीडित छ, आमाले होइन नभन नभन होइन होइन भन्दा फेरि उतै लगेर राखिदिनुहुन्छ। स्थिति के होला भन्नु, अहिले भन्नु हुँदैन भन्दा फेरि यो एकचोटि मात्र बारम्बार हुने सम्भावना उत्तिकै छ। यस्ता केसहरू हुन्छ, भन्नु न व्यवस्थापन गर्नुपर्ने भएन। त्यसले यस्ता कुराहरू लैङ्गिक हिंसा, मतलब हिंसाहरू समाजमा हुने गरेका छन्, त्यसलाई न्यूनीकरण गर्ने होइन, अब त्यसलाई सचेतनाका कार्यक्रमहरू गरेर, अब कानुनी उपचार गरेर होइन यसलाई न्यूनीकरण गर्ने दिशातिर अगाडि बढ्नुपर्छ। त्यसका निम्ति स्थानीय सरकारको आफ्नो दायित्व र जिम्मेदारी छ, नेपाल प्रहरीको आफ्नो दायित्व र जिम्मेदारी छ, स्वास्थ्य सेक्टरको पनि आफ्नो दायित्व र जिम्मेदारी छ, त्यसलाई जोडेरै जानुपर्छ। त्यसले गर्दाखेरि अब फेरि हामी सबैभन्दा अगाडि प्रहरीलाई आइरहेको छ, प्रहरी स्थानीय सरकारमा जोडिन्छ नि कि बाटामा लट्ठीपत्र भेट्यो भने पुलिसलाई खोज्दै आएर चाहिँ सरकार अब अहिले त निर्वाचित जनप्रतिनिधि चाहिँ अब आउने कुरो भइगयो। हेर्नुहोस्, धरानमा त अहिले त्यो एकदम त्यस्तो बिगराएर पनि एउटा दुईवटा घटनाहरू आउँछन्, त्यो घटनाहरूलाई सरकारले दिएको मेकानिजमभित्रबाट जे जे गर्ने कुराहरू अब चाहिँ नि हाम्रो डाक्टर विकास कोभिडकालीन सङ्कट गरेको होइन, हुन्छ भनिहाल्नुहुन्छ जे पनि होइन, गर्दै पनि आउनुहुन्छ, कोही कोही हुन्छ भनेर हुन्छ हुन्छ मात्र हुन्छ, तर उहाँले सबै कुराहरू हिजो पनि अब यो सेक्टरमा पनि उहाँको भूमिका छ, उहाँले एकदम द्रुत गति फोन गरेर फोनको रिप्लाई पनि आउँदैन, कहिले नआउन सक्छ, भयो कि कहिलेकाहीँ सङ्कट पर्न सक्छ नि। अब प्रहरीको पनि त्यही भूमिका छ, अनि तुरुन्तका तुरुन्त भइरहेको छ। त्यसले गर्दाखेरि यी सबै कुरालाई जोडेर अब हामीले जान्छौँ। अब तपाईँहरूलाई कस्तो लागिरहेको छ, तपाईँहरूलाई के लागिरहेछ, तपाईँहरूको सल्लाह सुझावहरू हुनसक्छ। नेपाल प्रहरीलाई तपाईँहरूको सल्लाह सुझाव हुनसक्छ, स्थानीय सरकारलाई तपाईँको सल्लाह सुझाव हुनसक्छ। अहिले ओसिएमसीका प्रमुख अब यहीँ हुनुहुन्छ, उहाँसँग पनि गुनासा रहेछ नि होइन, ओसिएमसीको चाहिँ भूमिकामाथि केही छ कि उहाँसँग तपाईँहरूले चाहिँ कुरा राख्नुहुन्छ। तपाईँहरूले सल्लाह सुझाव नदिकन हामीलाई थाहा हुँदैन, हामीले देखेको भेटेको गर्दै जाँदाखेरि कहिले नपुगेको हुनसक्छ नि। त्यसले गर्दाखेरि अब त्यही कारणले गर्दा होला सबै सेक्टरका व्यक्तित्वहरूलाई जोड्नु खोज्नुभयो, उपचार गर्ने निकायलाई पनि जोड्नुभयो, कानुनी उपचार गर्नेलाई पनि जोड्नुभयो। यसको कुनै हालतमा जिम्मेदारी दायित्व वहन गर्नुपर्छ भने सरकार, स्थानीय सरकारलाई पनि जोड्नुपर्छ, जसले पनि गर्नुपर्छ भनेको छ। यसले अब यहाँ छलफल गर्नु ठिकै छ, तपाईँले कार्यक्रमको आयोजना गर्नुभयो, म आज टिमलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। छलफल गर्नु, अन्तर्क्रिया गर्नु है, हाम्रो भूमिकाहरूको बारेमा उठेका प्रश्नहरू हेर्नु, तपाईँहरूलाई प्रष्टीकरण दिनु। अब हामीले सुधार्नुपर्ने छ सुधारेको होइन, तपाईँहरूको जनप्रतिनिधि, तपाईँहरूको सेवक हो, तपाईँहरूको भावना बोल्नुपर्छ, तपाईँहरूको चाहना बोल्नुपर्छ, तपाईँहरूको आवश्यकतालाई व्यवस्थापन गर्ने अधिकतम प्रयत्न गर्नुपर्छ। हामी त्यही भनेर आएको। अब फेरि कहिलेकाहीँ त्यो सीमाभन्दा बाहिर आउनु अप्ठ्यारो हुन्छ होइन, ठिकै राख्नुहुन्छ भने आशासँग हामी भन्दैछ फेरि कहिलेकाहीँ अमेरिकालाई ल्याएर यहाँ राखिदियो भने त सकिँदैन हेर्नुहोस्। हाम्रो अवस्था जे हो त्यो अवस्था अनुसारको व्यवस्थापन गर्ने हो होइन। हङकङ स्टारको ल्याउनु पऱ्यो भने हङकङले चाहिँ त्यहाँको नागरिकलाई वार्षिक के अरे बजेट त्यो भएर नागरिक खातामा लगानी के अरे लगाइदियो भनेर सुन्थ्यौँ कि, त्यो खर्च गर्न नभएर नागरिकलाई बाँडिदिएको थियो। अनि नेपालमा त्यस्तो छैन, भए जति हो नपुगेर बिजोग छ होइन। अब त्यहाँको यो खोज्नु भयो, तर हाम्रो अवस्थाको आधारबाट यहाँको आवश्यकतालाई व्यवस्थापन गर्दै जाने हामीले प्रयत्न गर्ने हो, जानुपर्छ। त्यो जिम्मेदारी बोकेर हामी आएका छौँ। इलाका प्रहरी कार्यालयले त्यही जिम्मेदारी बोकेर आएको छ, ओसिएमसीका चाहिँ प्रमुखले पनि त्यही जिम्मेदारी बोकेका छन्, सरकार, स्थानीय सरकारले पनि त्यही भूमिकालाई पुरा गर्ने निम्ति लागेको छ। म यही कुरा राख्दै आयोजक समितिलाई फेरि पनि अन्तर्क्रियामा बोलाउनु, यसका लागि धन्यवाद। सहभागीहरू अझ इलामदेखि आउनुभएको धेरै स्वागत छ। धरान मजाले घुमेर जानु होला, इलामभन्दा अलिक गर्मी छ, रमाइलो छ। हस्, धन्यवाद।
हाम्रो कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपप्रमुख साथ हुनुहुन्छ हाम्रा आदरणीय आइन्द्र विक्रम पेकाजीलाई धन्यवाद दिँदै आज यो फ्लोर ओपन भएको घोषणा गर्न चाहन्छु र हजुरहरूलाई लागेको प्रश्नहरू चाहिँ यहाँ हाम्रा डायसमा आसीन हुनुभएका जो जोसँग सम्बन्धित छ हजुरले सोध्न सक्नुहुन्छ। हाम्रा यहाँ विशिष्ट अतिथि महानुभावज्यूहरू हुनुहुन्छ, प्रमुख अतिथिज्यूहरू हुनुहुन्छ।
दोहोरो गरौँ भन्ने भनिहाल्यो
दोहोरो इलामबाट सुरु गरौँ न त अतिथिहरू नाम भन्दै भन्नु है।
होइन, छ भने भनौँ, छैन भने फेरि जबरजस्ती नभनौँ है।
सुरुमा नाम भन्नु।
नमस्कार, म जानुका इलाम नगरपालिका 9बाट। म चाहिँ उपप्रमुखज्यूलाई एउटा प्रश्न सोध्न गइरहेकी छु। मेरो प्रश्न चाहिँ छ, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि हजुरले समुदायलाई लक्षित गरेर हजुरले के कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ?
धन्यवाद प्रश्नका लागि। अब यो हामीले वार्षिक कार्यक्रमहरू नै स्थानीय सरकारले यो विपद जोखिम व्यवस्थापन र लैङ्गिक हिंसा न्यूनीकरण सम्बन्धी सचेतनाका कार्यक्रमहरू बजेटमै एलोकेट गरेर हामीले गर्नुपर्ने हुन्छ र बजेटमै एलोकेट गरेर कतिपय उद्धारको निम्ति हामीले अरू व्यवस्थापनहरू गर्दै जानुपर्ने हुन्छ। त्यो कुरालाई जोडेरै बजेट बनाएका छौँ, त्यो कुरालाई जोडेरै हामीले यहाँका जस्तै अघि भन्यौँ नि कतिपय चाहिँ नि घरकै भित्रबाट चाहिँ नि पीडित भएकाहरूलाई गर्ने, अब कताबाट भएकाहरूलाई त्यो सबै हामीले त्यो कार्यक्रमै बनाएर वार्षिक कार्यक्रम अब नहोस् भन्ने हुन्छ होइन, हुँदैन र भन्ने पूर्ण विश्वास व्यक्त गर्दै हामी अगाडि बढिरहेको छ। यद्यपि भई परिआयो भने त्यो ढङ्गले चाहिँ हामीले त्यो चाहिँ विपदलाई व्यवस्थापन गर्ने, आर्थिक व्यवस्थापनदेखि लिएर समयात्मक व्यवस्थापन सबै गरेर जान्छ। र अर्को सचेतनाका कुराहरू, लैङ्गिक हिंसासँग सम्बन्धित प्रश्नहरूलाई जोडेर हामीले टोल स्तरसम्म टेलोसम्म हामी यो सचेतनाका कार्यक्रमहरू, सचेतनाका कुराहरू सञ्चालन गरेका छौँ। हस्, धन्यवाद।
हुन्छ, नमस्कार। म चाहिँ यहीँ धरान सुनसरी 15 नम्बरमा बस्छु।
नाम पनि भन्नु पर्यो।
ए नाम कल्पना राई, नाम चाहिँ कल्पना राई। मेरो चाहिँ एउटा क्वेसन छ उपमेयरज्यूलाई। मनोपरामर्श सेवाको व्यवस्था सरकारले गर्नुभएको छ स्थानीय तहमा?
मनोपरामर्श प्रश्नको लागि धन्यवाद। मनोपरामर्श अध्यक्षज्यूलाई आसन ग्रहण गराउँ नि। धरान उपमहानगरपालिकामा मनोपरामर्शदाता हामीले नियुक्ति गरेका थियौँ। अर्को ठाउँ नाम निकालेर फेरि सरहनु भएको छ, कति 3-4 महिना भयो। हामीले चाहिँ त्यो मनोपरामर्शदाता चाहिँ काहीँ समस्या आयो, काहीँ अब यही कुरा अघि मैले भने कतिपय हाम्रो यो सोसियल इस्युमा लैङ्गिक हिंसामा परेकाहरूलाई हामीले भेट्ने होइन, काउन्सिलिङ गर्ने, अब विदेशदेखि आएकाहरूलाई पनि कोही कोही मरौँ मरौँ लाग्दैछ भन्ने खालकाहरूलाई पनि भेटेर गएर उनीहरूलाई पनि मनोपरामर्श दिने, उहाँसँग चाहिँ उ गर्ने कामहरू गर्ने गरेको थियो। त्यो चाहिँ धरान उपमहानगरपालिकामा एकजना कर्मचारी नै हामीले नियुक्ति गरेका छौँ। अहिले चाहिँ अब त्यसको जिम्मा कर्मचारी अर्को कर्मचारीलाई दिएका छौँ। अब त्यहीसँग सम्बन्धित कर्मचारी पुनः चाहिँ सूचना निकालेर हामीले नियुक्ति गर्ने, यो उहाँले जागिर छोडेको चाहिँ 2-3 महिना भएको त्यो प्रक्रिया पुरा गर्न अलिकति समस्या भएकोले गर्दा त्यो चाहिँ छ। तर सोसँग सम्बन्धित काउन्सिलिङ गर्ने कर्मचारी उपमहानगरपालिकामा थियो, छ, व्यवस्था छ।
एकछिन है। तिलक नगरपालिकाबाट मेरो प्रश्न चाहिँ वडा अध्यक्षज्यूप्रति, विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि कति बजेट छुट्याउनु भएको छ भनेर।
फेरि गर्नु हामी बोल्दै थियौँ, सुन्नु भयो।
विपद व्यवस्थापनका लागि कति बजेट छुट्याउनु
साथ इको हाउस
विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि कति बजेट छुट्याउनु भएको छ?
भएको छ?
तपाईँलाई चाहिने बडो राम्रो प्रश्न राख्नुभयो। हाम्रो स्थानीय सरकार भइसकेपछि धरान महानगरपालिकाले 12वटा कार्यविधि बनाएकोमा विपद व्यवस्थापन वन तथा वातावरण शाखा अन्तर्गत विपद व्यवस्थापन ऐन बनाएको छ। त्यसले वान डोर प्रणाली राखेको छ। हाम्रो धरानको चाहिँ अरू तहभन्दा पनि धरान महानगरपालिकाको अहिले वर्तमान नगर प्रमुख उपप्रमुख अहिले हामी सँगै छौँ। हिजो पनि पहिलो कार्यकालको म वडा अध्यक्ष। त्यसो हुँदा हिजो पहिलो कार्यकालमा बनाएको त्यो विपद ऐन छ, त्यो ऐन बनाए बापत हाम्रो वान डोर छ। धरान महानगरपालिकामै 6वटा शाखा मध्येको एउटा वन तथा वातावरण विपद महाशाखा त्यही थप्ने अर्धवार्षिक नगरसभाबाट छुट्याएको पैसा 1 करोड थियो, त्योबाट पुगेन फेरि 50 लाख थप्ने खर्च हुने भन्ने हिसाबमा हामी गएका छौँ। वडा वडाबाट चाहिँ त्यसरी विपद व्यवस्थापन छुट्टै छैन। तर खोला खोला भएको, खोल्सा भएको, पुराना चाहिँ खरे भएका ठाउँमा चाहिँ तुरुन्तै बाढी आउँदा त्यो विपद चाहिँ जोखिम न्यूनीकरणको लागि भनेर केही बाढी पहिरो रोकथामको लागि 50,000 1 लाखसम्म छुट्याउने गरेका छौँ, त्यति छ। बाँकी धरान महानगरपालिकाकै त्यो शाखामा ह्यान्डसम बजेट हुन्छ, त्यहीबाट काम सरर चढे आउँछ, यति राख्यो।
नमस्कार, म शारदा राई बसेँ। मेरो प्रश्न चाहिँ नेपाल प्रहरी डिएसपी साहबलाई छ, प्रकाश दम्बे सरलाई। विपद पश्चात चाहिँ कस्ता प्रकारका लैङ्गिक हिंसाका मुद्दाहरू प्रहरीमा आउँछन्, त्यही हो प्रश्न। धन्यवाद।
हस्, धन्यवादहरूलाई। अब अलिकति यो थोरै यो हाम्रो कार्ययोजनाका कुराहरू, हामीले अन्यत्र विपद व्यवस्थापन गर्ने क्रममा फेस गरेका घटनाक्रमहरूलाई अलिक जोड्छु म। अब प्री, ड्युरिङ र पोस्ट फेज भनेर भन्छ हाम्रो विपद व्यवस्थापन कार्ययोजना अन्तर्गत। प्री फेजमा भनेको चाहिँ कुन एरियामा कस्तो खालको विपदहरू चाहिँ देखा पर्छन् भन्ने मूल्याङ्कन गरेर त्यो अनुसारको हाम्रो तयारी, विपदको बेला हामीले ड्युरिङ फेजमा हामीले गर्नुपर्ने हाम्रो एक्सनहरू र हजुरको क्वेसन भनेको पोस्ट फेज, विपद पश्चात चाहिँ के कस्ता खालका लैङ्गिक हिंसाहरू, के कस्ता खालका इस्युहरू चाहिँ नेपाल प्रहरीलाई आएको छ भन्ने क्वेसन हजुरको। अब अहिलेसम्म यहाँ धरानमा म आएको 8 महिना भयो, यहाँ चाहिँ त्यस्तो हिंसाका घटनाहरू यस्तो भयो भनेर त्यस्तो उजुरी आएको छैन। तर हुन सक्ने हिंसाका घटनाहरू, अब विपद भन्ने बित्तिकै आफैमा त्यो चुनौतीपूर्ण हुन्छ, त्यसको व्यवस्थापन गर्नका लागि सिङ्गो राज्य नै लाग्दा पनि त्यसलाई व्यवस्थापन गर्न धेरै नै गाह्रो भइरहेको हुन्छ र त्यसमा महिलाहरूमाथि हुने ब्याड टचका इस्युहरू, जबरजस्ती करनी भएका त्यस्ता इस्युहरू सँगसँगै आपसमा सँगै भइसकेपछि पक्कै पनि त्यहाँ भए गरेका यस्ता लजिस्टिकका इस्युहरू, वितरण गरिएका त्यस्ता राहत सामग्रीहरूको हारालुचका त्यस्ता घटनाहरू, त्यो क्रममा चाहिँ महिला बालबालिकाहरूमाथि चाहिँ थिचोमिचो भयो, हातपात भयो भन्ने खालका उजुरीहरू, त्यस्ता खालका केसहरू चाहिँ मैले अन्यत्र फेस गरेको छु। म 72को भूकम्पमा आफै रेस्क्युमा पनि खटेको र पोस्ट फेजमा अर्थात् भूकम्प पश्चात चाहिँ ती भूकम्प पीडितहरूलाई राहत सामग्री वितरण गर्दै गर्दा ती टेन्टमा बस्ने दाजुभाइ दिदीबहिनीहरू माथि हुने विभिन्न खालका, अब हाम्रो यता ओसिएमसीको हाम्रो सर डाक्टर साहब हुनुहुन्छ, त्यहाँ चाहिँ विभिन्न खालका हैजाहरू, उहाँहरूको चाहिँ स्वास्थ्यसँग सम्बन्धित इस्युहरू एउटा भयो। त्यसै गरी र हामी सोसियली जसरी हामी अट्याच भएर बसेका हुन्छौँ त्योभन्दा अझ इन्ट्याक्ट उहाँहरू एकदमै कन्सियस भएर बसेको अवस्थामा चाहिँ विभिन्न खालका घटनाहरू, विभिन्न खालका गुड टच ब्याड टचका घटनाहरू, कुटपिटका घटनाहरू, महिलामाथि चाहिँ त्यही हो कि भन्ने जस्तै महिलामाथि हुने सबै खालका त्यस्ता हिंसाका घटनाहरू आउने गरेको छ। तर धरानमा चाहिँ अहिलेसम्म त्यो केस छैन। त्योभन्दा बाहेक अलिकति मैले कानुनी इस्यु, कानुनी कठिनाइका कुराहरू हामीले प्राकृतिक कारणले होस् या मानवीय कारणले होस् कुनै पनि किसिमको विपद आइसकेपछि त्यसलाई कानुनी रूपमा प्रमाणित गर्न निजले पाउने क्षतिपूर्तिका कुराहरू त्यसलाई इस्टिमेट गरेर मुचुल्का गरिदिनेदेखि लिएर सम्बन्धित निकायमा यो घटना भएको हो, क्षतिपूर्ति यति क्षति यति भएको हो, जलेको हो अर्थात् यो भत्केको हो, बाढीले यसरी बगाएको हो भन्ने हिसाबले प्रमाणित गरिदिने यी यस्ता कुराहरूमा पनि यता कता विपदमा परेका नागरिकहरूका गुनासोहरू अलिकति प्रहरीले सहजीकरण गरिदिए हुन्थ्यो, भएन भनेर यस्ता गुनासोहरू पनि छिटपुट आएका छन्। तर धरानको हकमा सायद सम्भवतः मलाई लाग्छ हामी एउटा युथ, हाम्रो टिम, हामी सबैजना एउटा यङ छौँ र हामीले गर्ने काम जनताको काममा कुनै पनि किसिमको धुला सृष्टि हुनु हुँदैन। कानुनमा त मिल्ने काम, हुन सक्ने, सम्भव हुन सक्ने काम छिटो गर्नुपर्छ, गरिदिनुपर्छ, त्यो स्पिडमा हुनुपर्छ भन्ने मेरो एउटा मान्यता पनि हो र हामी त्यसरी गरिरहेका छौँ। र ती त्यस्ता घटनाहरूको विषयमा अथवा ती त्यस्ता इस्युहरू चाहिँ धरानमा चाहिँ आएको छैन, अन्यत्रको कुरा चाहिँ मैले जोडेको छु। धन्यवाद।
उयो हुनुहुन्छ। नमस्ते, मेरो नाम चाहिँ चुनु परियार, धरानबाट। मेरो क्वेसन चाहिँ उपमेयरज्यूलाई छ। महिला, बालबालिका, अपाङ्गता, ज्येष्ठ नागरिक र यौनिक अल्पसङ्ख्यक जस्ता जोखिममा पर्ने समुदायलाई लक्षित गरेर विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा विशेष कार्यक्रमहरू तय गरिएको छ कि छैन?
प्रश्नको लागि धन्यवाद। मैले अघि पनि भने धरान उपमहानगरपालिकाले, अघि मैले सुरुमा बोल्ने क्रममा राखेँ, धरान उपमहानगरपालिकाले यस सम्बन्धमा आफ्नो योजना नीति तथा योजना हैन मै यी कुराहरूलाई सम्बोधन गरेर बजेटमा व्यवस्थापन गरेर अगाडि बढिरहेको कुरा अघि मैले तपाईँलाई जानकारी गराएँ। अब विपदमा परेका महिला दिदीबहिनीहरूको उद्धार व्यवस्थापनमा सरकार त्यही कारण जुट्न सजिलो भएको छ। नीतिमा पनि जोडेका छौँ, हामी बजेटमा पनि केही व्यवस्थापन गरिरहेका छौँ। त्यसले गर्दाखेरि हामी वार्षिक अघि भने यो यस्तो खालको दुर्घटनाहरू, यस्ता खालका जोखिममा पर्न नदिनका निम्ति गरिने सचेतनाका कार्यक्रमहरू र जोखिममा परेकाहरूलाई के अरे चाहिँ उद्धार एवं मुक्ति गराउँदै अगाडि बढ्ने कार्यक्रमहरू बनाएर हामी अघि पनि हामी तल हामी टिएलओसम्म पुग्छौँ। यस सम्बन्धी टिएलओसम्म पुगेर कार्यक्रमहरू गर्ने गरेका छौँ। धन्यवाद।
त्यसो भएदेखि मैले चाहिँ लेखेर तयारी गरेको छैन, मेरो चाहिँ मनभित्रै अब मैले चाहिँ मेरो संस्थाको नाम चाहिँ गृह श्रमिक महिला ढाका लघु उद्यमी समाज नेपाल। त्यो संस्थाले चाहिँ के गर्छ भने जस्तै यो बेरोजगारी हुनु पनि एउटा जोखिमकै कुरो हो। जस्तो बेरोजगारी भइसकिसकेपछि अब काम खोजी हिँड्दा अथवा अब घरको महिलाहरूलाई नै ज्यादा त अब अवसर पर्छ, के घरमा छैन, अब के अब होइन श्रीमानको काम छ छैन, त्यो पनि अब कसैको हुन्छ कसैको हुँदैन। त्यो बेरोजगारी भइसकेपछि विदेश पनि जानु पर्ने अवस्था पनि हुन्छ र यो धेरै यो जोखिमकै कुराहरू हो यो बेरोजगारी हुनु पनि। र त्यो बेरोजगारी नहोस् भन्नुको लागि यो संस्थाले चाहिँ यो संस्था दर्ता गरिसकेपछि यो हाम्रो संस्था चाहिँ टेवासँग आबद्ध भइसकिसकेपछि टेवाले हामीलाई धेरै नै आर्थिक र क्षमता विकासहरू धेरै नै सहयोग गरिराख्नु भएको छ। यही संस्थाको माध्यमबाट नै यो सामुदायिक सुरक्षा जालो पनि यो सुनसरीमा हाम्रो गठन भएको हो। र यो सामुदायिक सुरक्षा जालो गठन नभएको भए र टेवासँग नजोडेको भएदेखि यो ठाउँमा यस ठाउँमा आज टेवाबाट यो कार्यक्रम हुन्थ्यो पनि हुन्थेन पनि असम्भवै थियो होला कि भन्नु चाहन्छु मेरो सोचाइमा चाहिँ। र मैले चाहिँ कस्तो भने महिलाहरूलाई चाहिँ विभिन्न सङ्घ संस्थाबाट, हाम्रो स्थानीय निकायबाट, वडा, नगरपालिका सबै ठाउँबाट आर्थिक बजेटहरू चाहिँ माग्ने गर्छौँ हामीले होइन। अब जहाँ जहाँबाट मिल्दोजुल्दो हुने गरी दिनुभएको छ उहाँलाई धन्यवाद। नमिल्नेको ठाउँमा त अब होइन त्यो पनि आफ्नै ठाउँमा छ, हामीलाई पनि अब त्यो थाहा छ। र हाम्रो चाहिँ एउटा सिप विकास दिएर चाहिँ उनीहरूलाई महिलाहरूलाई चाहिँ बेरोजगारी महिलाहरूलाई स्वरोजगार बनाउनुको लागि सिप विकास तालिमहरू, ढाका कपडा बुनाइदेखि लिएर कपडा सिलाइसम्मको तालिमहरू लिएर अहिले आफ्नो आफ्नो घरमा बसेर पनि काम गर्नु उनीहरूले काम गर्नु पाइरहेको छ। र यसै गरी अब काम मात्रै सिकेर हुँदैन, आफूले जान्ने कुरा कस्तो कस्तो बेपत हुने जोखिमको कुराहरू, आफूले बाँच्नुपर्ने बचाउनु पर्ने कुराहरूलाई पनि त अब उनीहरूलाई क्षमता अभिवृद्धि दिनुपर्छ भन्ने कुरालाई पनि राख्दै आज यस ठाउँमा यो कार्यक्रममा यहाँहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र मेरो कुरा चाहिँ म चाहिँ हाम्रो डेस्पी साहबलाई नै राख्छु, किनभने धेरै हाम्रो धरानमा मात्रै नभएर अरू ठाउँमा पनि होला। तर म चाहिँ यो हाम्रो अहिले बालविवाह रोक्नुको लागि एकदम अप्ठ्यारो छ, समस्या छ त्यसमा। यो चाहिँ मैले जानेको, देखेको, जानेको, बुझेको हुँदाखेरि यो बालविवाह हुनु आँटेकोहरूलाई चाहिँ अब उता बालिकाले सम्झायो भने उता अर्को उता केटा चाहिँ मर्छु भन्ने होइन।
अब उता उसलाई केटालाई सम्झाउनु खोज्दाखेरि केटी मर्छु भन्ने खालको त्यस्तो स्थितिहरू भइरहेको छ। अनि त्यस्तोलाई चाहिँ न बालविवाह हुनु छोडिदिनु कि र कि त्यसलाई अब कसरी चाहिँ छुटाउने, त्यो नमर्ने तरिकाले पनि होइन, त्यो बचाउने तरिकाले बालविवाह नहुने तरिकाले छुटाउनु पनि नसक्ने, छोडिदिनु पनि नहुने, यो चाहिँ कसरी रोक्ने, यसको बारेमा चाहिँ अलिकति समाजमा पनि धेरै गाह्रो चाहिँ भइरहेको छ हामीलाई। त्यो कारणले गर्दाखेरि अब हामीले मात्रै होइन, सबै ठाउँमै त्यस्तो त भइरहेको छ। यो चाहिँ हाम्रो डिएसपी साहबलाई मैले राखेको कुरा। धन्यवाद, नमस्कार।
धन्यवाद प्रश्नको लागि तपाईँहरूलाई। मूलत नेपाल प्रहरी कानुन त हामी प्रचलित कानुनले हामीलाई जे कुरा निर्दिष्ट गरेको हुन्छ त्यसकै आधारमा हामी हाम्रो कानुन कारबाहीलाई चाहिँ अगाडि बढाउने गरेका छौँ। अब बालविवाह भन्ने कुरा आफै कानुनले यो चाहिँ कसुर हो, बालविवाह गराउनु हुँदैन। बालबालिका सम्बन्धी ऐनले 18 वर्षभन्दा मुनिका केटाकेटीहरू बालबालिका हुन् भनिसकेको अवस्थामा बालविवाह गर्ने केटाकेटीहरू पनि कसुरदार हुन् र गराउने अभिभावकहरू पनि कसुरदार हुन्। सम्धि सम्धिना लमी सबै व्यक्ति के हुन्, कसुरदार हुन् भनेर कानुनले भन्छ। अब कुरो आयो यहाँ कानुनले त त्यसो भन्छ, तर यहाँ त माया पिरतीको कुरोमा ज्यानै तलमाथि, बरु उसको लागि त म मरि नै दिन्छु, उसँग छुटाउनु भने त म विषै खाइदिन्छु, बरु गाउँै छाडिदिन्छु, म देशै छाडिदिन्छु। यावत ती त्यस्ता उमेर समूहका केटाकेटीहरूले भुर्की लाउने, दङ्ग्याउने उहाँहरूको डायलग त्यो आउँछ, स्वाभाविक हो। तपाईँ हामी एउटा जिम्मेवार व्यक्तिले कानुनले प्रष्ट बोलेको कुरामा एउटा नाबालक बच्चीले बच्चाले के बोल्यो भन्ने कुरो चाहिँ त्यसमा हामी गम्भीर हुनुपर्छ, सिरियस हुनुपर्छ। उसको स्वास्थ्यको कुरा, उसको शारीरिक मानसिक स्वास्थ्यको कुरा, उसको हरेक एक्टिभिटीलाई मोनिटर गरेर उसलाई सम्झाएर हुन्छ कि मनोपरामर्श सेवा दिएर हुन्छ कि वा उसको दिमागलाई अन्यत्र तरिकाले डाइभर्ट गरेर हुन्छ कि भएन उसलाई कानुनी यस्ता अप्ठ्याराहरूका कुराहरू राम्रोसँग भनेर हुन्छ। कसरी हुन्छ? उहाँहरूलाई कन्भिन्स गर्नुको विकल्प छैन। उहाँहरूको जीवजान तलमाथि हुन नदिनको लागि प्यारेन्ट्सहरू, सम्बन्धित जिम्मेवार समाजका चाहिँ एउटा अगुवा गरेर बस्नुहुने हाम्रा अभिभावकहरू, तपाईँ हामी सबै यसमा जिम्मेवार हुनुपर्छ। तपाईँ हामी सबैको दायित्व पनि हो। र नेपाल प्रहरीले हामीले गर्ने भनेको सामान्य हिसाबले अब 18 वर्षभन्दा मुनिका बिलो 18का केटाकेटीहरू भागेर आयो भने आफ्नो प्यारेन्ट्सलाई अभिभावकलाई जिम्मा लगाउने भन्दा बाहेक ल आजदेखि तिमीहरू श्रीमान श्रीमती भयो भनेर विवाह गरिदिने अधिकार प्रहरीलाई पनि छैन, तपाईँहरूलाई पनि छैन। तपाईँ हामीले विवाह भन्ने, विवाहको ब भन्ने शब्द पनि त्यहाँ युज गर्न पाइँदैन। र अर्को कुरो, बालविवाहको कुरा अनमेल विवाह भन्छ होइन। अनमेल भनेको चाहिँ 70 वर्षको बुढो मान्छेले चाहिँ 20 वर्षको केटा अर्थात् केटाहरू करेक्सन केटीसँग बिहे गरेको कुरा। त्यो मात्रै होइन, 18 वर्ष क्रस भइसकेको कुनै केटा वा केटी र 18 भन्दा मुनिका केटा वा केटी उहाँहरू बिच कुनै पनि किसिमको त्यस्ता सम्बन्ध भयो होइन, कुनै त्यस्तो चाहिँ शारीरिक सम्बन्ध भयो भने भोलि तपाईँ हामीले यस्तो कुरामा चाहिँ अलिकति के बोल्नु पर्यो भने अन्डर एजका 18 वर्षभन्दा मुनिको केटा वा केटीलाई 18 क्रस गरेको मान्छेले चाहिँ कुनै पनि किसिमले उसलाई तलमाथि केही भयो भने भोलि कानुनी प्रश्नहरू उठ्दै गर्दा भोलि यो अलिकति यो मुद्दा चाहिँ यो केस चाहिँ अलिक जटिल बन्न सक्छ भन्ने कुरा उहाँहरूलाई सम्झाउनु पर्यो, प्यारेन्ट्सलाई बुझाउनु पर्यो, केटाको प्यारेन्ट्सलाई पनि बुझाउन सक्नु पर्यो, केटीको प्यारेन्ट्सलाई बुझाउन सक्नु पर्यो।
अब यसको सोल्युसन के हो त? नेपाल प्रहरीले मात्रै यसको सोल्युसन निकाल्न सक्छ त? एक्सन मात्रै सबै कुरा हो त? हाम्रो रियाक्टिभ पोलिसिङले मात्रै सबै कुरा हुन्छ त? समाज त यत्रो बृहत् छ, समाजका यत्रो जिम्मेवार नागरिकहरू यो सागरमा, यो समाजमा भनेको धेरै विद्वान व्यक्तित्वहरू हुनुहुन्छ। हामी सीमितताभित्र, हामी नेपाल प्रहरी एउटा सङ्गठनका जति पनि हामी 200 जना प्रहरी छौँ धरानमा, 200 जना प्रहरीले रियाक्टिभ तरिकाले अर्थात् कुनै ठाउँमा चाहिँ घटना घट्यो भने त्यसलाई एक्सन गर्नका लागि हामी जाने कि घटना घट्न नदिनका लागि हामी प्रोएक्टिभ तरिकाले रोकथाम गर्नका लागि हामी चाहिँ विभिन्न खालका सचेतनामूलक कार्यक्रमहरू, हामीसँग प्रत्यक्ष परोक्षसँग जोडिएका इस्युहरूका ती यस्ता अपराधजन्य कुराहरूको सम्बन्धमा स्कुल वा अन्य सार्वजनिक स्थानहरूमा पनि हामीले विभिन्न खालको प्रोएक्टिभ प्रोग्रामहरू हामीले गरिरहेका हुन्छौँ। र यो पनि बाल विवाह, अन्य विवाह यी यस्ता कुराहरूमा भोलि कानुनी रूपमा आइपर्न सक्ने अप्ठ्याराका कुराहरू र यो चाहिँ कानुनले नै निषेध गरेको, यो चाहिँ कानुनले नै कसुर भनेको कुरा हो, यसमा चाहिँ तपाईँ हामीले गर्नु हुँदैन भन्ने कुरा समाजका तपाईँहरू जस्तो जिम्मेवार दिदीबहिनीहरू, दाजुभाइहरू यहाँहरूले चाहिँ ती त्यस्ता बालबालिकाहरूलाई स्कुल लेभलमै कसरी हुन्छ तपाईँहरूले उहाँहरूलाई सचेत गराउनुपर्छ, यी यस्ता कुराहरूको जानकारी गराउनुपर्छ। सँगसँगै त्यति हुँदाहुँदै पनि माया पिरतीको कुरामा उहाँहरू चाहिँ आकाश छुने, धरती फटाउने, कहाँ कता त्यस्ता कुरा गर्न थाल्नु हो भने भएन भने अन्ततोगत उहाँहरूलाई कानुनी रूपमा चाहिँ कानुनको दायरामा ल्याएर संयमतापूर्वक निर्मम प्रहार गर्नुपर्छ भन्न चाहे। हस्, thank you.
कसैको
सक्ने
म राख्छु ल एउटा मेरो तर्फबाट पनि। मलाई लागेको कुरा चाहिँ के भने यो त जति पनि अहिले विपद जोखिम व्यवस्थापन लैङ्गिक हिंसा सम्बन्धी यो कुराहरू आइरहेछ, विभिन्न अब समितिहरू गठन भइरहेछ। त्यो समितिमा चाहिँ नगरपालिका वडाबाट चाहिँ महिलामा कति, महिलाको कति समावेशी छ, महिलासम्म त्यो कुरा कति पुगेको छ छैन। अनि ओसिएमसीको कुरा चाहिँ कतिपय हाम्रो साथीहरूलाई पनि ओसिएमसीको बारेमा थाहा पनि छैन होइन। त्यो के कारणले होला, कसरी होला, यो वडाको गल्ती हो कि जिल्ला प्रशासनको गल्ती हो कि के हो कि, ओसिएमसीको बारेमा थाहै छैन यहाँनिर साथीहरूलाई। अनि अर्को कुरा हाम्रो प्रहरीद्वारा जुन यो लागु औषध दुर्व्यसनी विरुद्धको जति पनि कामहरू भइरहेछ, गरिराख्नु भएको छ होइन, कोसिस गरिराख्नु भएको छ। तर तपाईँहरूले पनि अस्ति समिति के के समितिहरू गठन गर्नुभएको थियो नि, त्यो गठनमा मलाई पनि समावेश गर्नुभएको छ क्या त्यो समितिमा मलाई पनि। तर अहिलेसम्म त्यो समितिको एउटा काम मलाई बोलाउनु भएको छैन, मलाई पनि थाहा छैन त्यो के काम गरिरहेछ, कसो गरिरहेछ। अनि यो चाहिँ मेरो जिज्ञासाको कुरा भयो। र महिलाको समावेशी के कति छ, कसरी छ, र त्यो स्थानीय महिलासम्म त्यो जति पनि समिति गठन गरेछ त्यो कुरा किन आउँदैन, किन समावेश हुनु पाउँदैन, त्यति चाहिँ मेरो जिज्ञासा हो तपाईँहरू तिनजनामा। हस्, धन्यवाद।
यो सुन्नु न, यो स्थानीय सरकारसँग सम्बन्धित जो प्रश्न छ नि, अब यो जोखिम व्यवस्थापन न्यूनीकरण सम्बन्धीको समिति चाहिँ यो नियमअनुसार जोखिम वा विपदमा परेका चल्नुपर्ने चलाउनु पर्ने सबै संयन्त्रहरूलाई समावेश गरिएको हुन्छ त्यो जोखिम व्यवस्थापन समितिमा। अब त्यो समन्वय गर्ने समितिका प्रमुखहरू अब डिएसपी साहब लेडिज हुनुहुन्छ कि जेन्ट्स हाम्रो त भएन, तर त्यो समितिमा डिएसपी जस्तै मैले उदाहरण दिएको उहाँलाई जोड्ने, अब सामाजिक विकास शाखालाई जोड्नु पर्ने अरू विभिन्न छन् फ्याक्टरहरू, त्यो ढङ्गले कानुनले तोकेका व्यक्तित्वहरू, संस्थाका प्रमुख संस्थाका प्रतिनिधिहरू सम्मिलित एउटा समितिहरू बनाइएको हुन्छ, बनेको हुन्छ। अब धरानको महानगरपालिका पनि अब प्रमुखज्यू प्रमुख हुनुहुन्छ, उपप्रमुख सदस्य हुन्छन्, अरू यही ढङ्गले त्यो फ्याक्टरहरूलाई जोड्ने फ्याक्टरहरूलाई नियम के अरे कानुन बमोजिम जोडेर बनाएको संरचनाहरू छन्। मलाई त्यस्तो लाग्छ, त्यसले त्यसो त्यो कुरा लाग्छ होइन, त्यो हो। अब त्यो कुरा हुँदाखेरि अब महिला सहभागिता हुनुपर्छ। अब सम्बन्धित सेक्टरहरू, विभागहरू, निकायहरू, जो जोडिने निकायहरूको प्रमुखहरू महिलाहरू हुनुपर्छ भन्ने कुरा एउटा बाटो। तर समिति भन्दा त्यसरी बनेको कुरा तपाईँलाई जानकारी गराउँ होला समितिको गठनको सवालमा। अब ओसिएमसी किन हल्ला खल्ला तल गरिँदैन भन्ने कुरो उहाँलाई भनिदिनुहुन्छ।
अनि अर्को एउटा त नेपाल प्रहरीसँग हामीले एउटा प्रदेशको एउटा नियमावली बमोजिम के आमा कार्यक्रम थियो, तपाईँ
लागु औषध विरुद्ध
आमा कार्यक्रमको अब हामी नै हो, अब सदस्य सचिव इलाका प्रहरी कार्यालय हो, अब सदस्य तपाईँ पनि हो, हामी अब संयोजक उपप्रमुखलाई बनाउने त्यो नियमावली त्यही गरिरहेको छ क्या। अब कार्यक्रम गर्ने भनेको अलिकति चल्दैछ, अब चलिरहेको छ,
त्यो सुनसान धेरै भयो नि त यो ठाउँबाट, अनि सुनसान देखिन्छ, लागु औषध बिक्री बढेको बढेकै छ।
आइरहेको छ।
अनि।
यसको जवाब उपमेयर साहबदेखि आइ नै सक्यो।
अलिकति
यो समिति भन्ने कुरा चाहिँ मलाई कस्तो लाग्छ, मेरो है फेरि व्यक्तिगतै मेरो चाहिँ। अब यहाँ धेरैवटा समिति बनाइएको छ, कति समितिहरू चलायमान छन्, कति समितिहरू चाहिँ अहिले प्यासिभ पनि छन्। अब यो धरानको सवालमा भन्ने हो भने लागु औषधको एउटा हब, लागु औषधको एउटा राम्रो मार्केट, यो आफैमा ट्रान्जिट पोइन्ट र यो गन्तव्य पनि यही हो भन्ने हाम्रो ठम्मै हाम्रो तथ्यले हामीले बरामद गरेको यी लागु औषधको परिणामहरूले पनि देखाएको, यो हाम्रो डाटाले देखाएको कुरा हो। अब यसमा यो समिति बनाएर यो समिति चलायमान हुन सकेन भन्ने मलाई अहिलेसम्म मिटिङमा पनि बोलाइएन भन्ने कुरा राख्नु एकदमै राम्रो कुरो हो। यो विषयमा चासो हुनु, चिन्तन गर्नु राम्रो हो, चिन्ता पनि गर्नु राम्रो हो। यो विषयमा हजुरलाई एकदम धन्यवाद। र नेपाल प्रहरीले अघि मैले भने रियाक्टिभ रूपमा हामीले गरिरहेका हाम्रो एक्सनहरू हजुरले पनि यसो सुन्नु भएको छ होला, देख्दै पनि हुनुहुन्छ। त्योभन्दा बाहेक अब हामीले एक लेभलको हाम्रो एक्सन हामीले यो अपरेसन सकिसकेपछि यसको प्रभाव के छ त? यसमा चाहिँ अहिले अब यो समितिलाई चलायमान गर्नका लागि इलाका प्रहरी कार्यालय धरान सदस्य सचिव हाम्रो उपप्रमुखजीको अध्यक्षतामा बनेको चाहिँ समिति छ। यो समितिले यहाँ धरानको समग्र लागु औषधको अवस्था कस्तो के छ त, नागरिकहरूदेखि सरकारवाला सबैदेखि फिडब्याक लिएर यो समितिको मिटिङ, यो समितिलाई अलिकति चलायमान बनाउनको लागि म नगर उपप्रमुखज्यूसँग बसेर समितिका जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यहाँहरू सबैलाई बोलाएर हामी यसको समीक्षा गर्छौँ र यसलाई अलिकति राम्रो तरिकाले चाहिँ रन गर्ने तर्खरमा हामी छौँ भन्न चाहन्छु। हस्, thank you.
अब तपाईँमाथि एउटा
एक्चुअली उहाँले जुन कुरा राख्नुभएको प्रश्न यो एकदम जायज नै हो। अहिले पनि अब हामी ओसिएमसीको बारेमा त मैले भने आउने बित्तिकै, र मलाई लाग्छ योभन्दा पहिला पनि हजुरहरूले कार्यक्रम गर्दाखेरि त्यहाँ पनि भनेकै हो होइन। र यो धरानको मलाई लाग्दैन मैले कुनै स्कुल छोडेको छु जहाँनिर चाहिँ यो एवेरनेस प्रोग्राम बच्चाहरू जो चाहिँ भिक्टिम भइराखेको हुन्छ त्यो सबै धरान मात्र होइन, म धनकुटाको पनि राजारानीतिर एउटा स्कुल छ त्यहाँ पनि गएर गरेँ। त्यसपछिबाट यता दुहुबी पनि, इटहरी, जोस यो एरियामा चाहिँ म आफूले भ्याए जति चाहिँ हरेक वर्ष म भएदेखि यो 4-5 वर्ष भयो त्यहाँदेखि गरि नै रहेको छु र पत्रकार साथीहरूलाई पनि म जानकारी गराउँछु। तर के छ कि यो इस्यु अब मैले चाहिँ भिक्टिमहरूलाई देखिरहेकोले गर्दा मलाई इम्पोर्टेन्ट लाग्छ, तर जसले त भिक्टिमलाई देखेको हुँदैन उसलाई त्यति धेरै इम्पोर्टेन्स मलाई लागेको जस्तो लाग्दैन। अब अहिले नै तपाईँहरूको मन म यो यसलाई चाहिँ अन्यथा नलिनु होला, आफूलाई चोट लागेको जस्तो नलिनु होला, त तपाईँहरूलाई पनि त भित्र मनबाट यसमा केही त लागेन नि, किनकि प्रश्न त तपाईँ अर्गनाइजर र तपाईँले सोध्नुभयो, तर तपाईँहरूकोमा त आएन नि केही सोध्नुपर्छ, केही बुझ्नुपर्छ ओसिएमसीको बारेमा, आफूलाई थाहा छैन भने त आफूले सोध्ने हो नि त होइन। अनि नसोधिकन भनेपछि तपाईँ जब यस्तो प्रोग्राममा इन्ट्रेस्ट देखाउनुहुन्न भने त यहाँदेखि गइसकेपछि त यो इन्ट्रेस्टको कुरै आउँदैन। यो एउटा तितो सत्य हो होइन, माइन्ड नगर्नु होला। तर हामी चाहिँ आफ्नो लेभलबाट चाहिँ स्कुलदेखि लिएर यो समुदायदेखि लिएर नगरपालिकादेखि लिएर हामी प्रहरी हजुरहरूकै टिम लिएर हामीले र्याली गरेको होइन, धरानभरि र्याली गरेको हो यसको यो। र मैले फेसबुकमा, मेरो फेसबुकमा पनि हेर्नुहुन्छ भने म सबै राखेको छु। त म त आफ्नो लेभलबाट जति छ यसलाई चाहिँ जानकारी गराइ नै रहेको छु। हामीसँग फन्ड एनफ छ तपाईँहरूलाई के, र पीडितहरू आउनु पनि हुन्छ। धरान जसै सरले भन्नु धरानमा त्यस्तो धेरै समस्या छैन, तर पहाडहरूबाट ताप्लेजुङ, भोजपुर यताउताको त्यो जुन बिरामीहरू कसै घाँटी काटेको, कसै टाउको फुटेको, जुन चाहिँ सामान्य हस्पिटलहरूमा आउँदैन त्यसको सबै उपचार बिपिकेएचएसले गरिरहेको छ। र म तपाईँहरूलाई गर्वको साथ भन्छु कि बिपिकेएचएस होइन कि नेपालभरिमा बिपिकेएचएसले ओसिएमसीमा राम्रो काम गरेको छ, यसको सराहना हुन्छ चारैतिर र हामी गरिरहेको छौँ। र म तपाईँहरूसँग यही माझबाट, यही प्लेटफर्मबाट के अनुरोध गर्न चाहन्छु कि तपाईँ पनि आफ्नो ठाउँमा यसको बारेमा जानकारी गराउनु होला र यसरी नै यो अगाडि बढ्छ भन्ने मलाई लागेको छ। यति भन्दै म आफ्नो कुरा राख्छु।
हवस्, हुन्छ, हाम्रो यहाँ क्वेसन गर्नुहुने हजुर सबैलाई धन्यवाद दिन्छु र म अन्त्यमा हजुरले होइन विपद व्यवस्थापन न्यूनीकरण गर्नको लागि चाहिँ के कस्तो चुनौतीहरू आइपर्छ त्यो विषयमा चाहिँ हजुरले एक एक लाइन मात्रै भनिदिनु होला।
धन्यवाद।
त्यसै गरी हाम्रो उपमेयर साहब, डिएसपी साहब, त्यसै गरी डाक्टर साहब, तिनैजना साहबज्यूहरूलाई अनुरोध गर्दछु। हुन्छ, हस्।
मलाई चाहिँ एक लाइनमा भन्नुपर्ने भयो भने चाहिँ यही भन्छु कि यो ओसिएमसी भनेको चाहिँ हिंसामा परेको महिलाहरूको लागि चाहिँ नेपाल सरकारले जुन सिस्टम बनाएको छ यो सिस्टम त दुनियाँले सिक्नुपर्ने सिस्टम हो। यस्तो सिस्टम न इन्डियामा छ न डेभलप कन्ट्रीहरूमा पनि छैन। सो यो कुराको लागि चाहिँ हामी सबैजना मिलेर यसलाई चाहिँ अझै अगाडि बढाउँ, यसको चारैतिर जानकारी गराउँ। यसको लागि कहिले फन्डको समस्या आउँदैन, जुन कुराको फन्डको समस्या आउँदैन त्यहाँनिर सबै समस्याको समाधान हुन्छ भन्दै म आफ्नो कुरा यही राख्छु। धन्यवाद।
अब विपद व्यवस्थापनको बेलामा अब हामीले फेस गरेको समस्याहरूमा हामीसँग वेल इक्विप्ड हाम्रो सङ्गठन होइन, छैन। यसमा कति कुराहरू हामीसँग रेस्क्यु गर्नका लागि यथेष्ट मात्रामा हामीसँग त्यस्ता इक्विपमेन्टहरू छैनन्। जस्तो क्विक रेस्पोन्स गर्नु पऱ्यो भने कुनै ठाउँमा आगलागी भयो, उदाहरणको लागि इटलीकै त्यो सिटी सेन्टरमा आगलागी भएको घटनालाई जोडेँ मैले। त्यहाँ बिहान 8 बजीदेखि सुरु भएको आगलागी 2-3 बजीसम्म हामीलाई नियन्त्रण लिन हम्मे हम्मे पऱ्यो। भन्नुको मतलब हाम्रो समयमै हाम्रो दमकलहरू पुगे तापनि हामीसँग ती त्यस्ता क्रेनहरू त्यो 7 तला 8 तला माथि गएर फायर गर्ने, पानी हान्न सक्ने खालका चाहिँ त्यस्ता हामीसँग चाहिँ दमकलहरू थिएन। सामान्य एउटा उदाहरण दिएको एउटा, त्योभन्दा बाहेक अन्य सानातिना यस्ता समस्याहरू पनि धेरै छन्।
छोटोमा यो विपद जोखिम तथा लैङ्गिक हिंसा न्यूनीकरण सँग सम्बन्धित दुई लाइन, एक लाइनमा चाहिँ सरकारवालाहरू कानुन बमोजिम जोडिएको समितिमा जोडेका सबै तबका के भन्छ जोडिएका
संयन्त्र।
संयन्त्रहरू व्यवस्थित ढङ्गले आफ्नो ढङ्गले चल्ने हो भने यसले अगाडि पनि हुन नदिन पनि भूमिका गर्छ र भइहाल्यो भने पनि सबै परिणाम निकाल्न सक्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
आजको यो अन्तर्क्रियात्मक रूपमा प्रश्नोत्तर कार्यक्रम पनि रहेको थियो र हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपमेयर आदरणीय आइनर विक्रम बेकाज्यू, त्यसै गरी विशिष्ट अतिथि इलाका प्रहरी कार्यालय धरानका डिएसपी साहब हाम्रा प्रकाश चौधरी साहबज्यू, त्यसै गरी ओसिएमसीका हुनुहुन्छ हाम्रा डाक्टर साहब विकास शाहज्यू, त्यसै गरी प्रहरी निरीक्षक इलाका प्रहरी कार्यालयका हुनुहुन्छ जीवन कुँवरज्यू र त्यसै गरी हाम्रा वडा कार्यालय धरान 15का अध्यक्ष कुमार इवारनज्यू, उहाँलाई त क्वेसन गर्नु पाएन, अब उहाँहरू सबैलाई विशेष गरी धन्यवाद दिन चाहन्छौँ हाम्रो सम्पूर्ण टिमको तर्फबाट र यो आयोजना गर्नुहुने टेवा संस्था त्यसै गरी सामुदायिक सुरक्षा जालको तर्फबाट हार्दिक हार्दिक धन्यवाद भन्दै हाम्रा कार्यक्रम अध्यक्ष टेवाका कार्यक्रम अधिकृत हाम्रा सेलिना म्यामको आज्ञाले यो कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्दै म मनिता चामलिङ बिदा हुन चाहन्छु। हस्त।